चाँडै पक्राउ गर, छिरिङलाई पक्राउ गर, पुलिस प्रशासन न्याय देऊ, पुलिस प्रशासन न्याय देऊ, जो मरेको छ उसलाई साथ देऊ, मरेको मान्छेलाई साथ देऊ। डाक्टर छिरिङलाई ब्याकग्राउन्डबाट भगाउनु पाउँदैन, डाक्टर छिरिङलाई ब्याकग्राउन्डबाट भगाउनु पाउँदैन। डाक्टर छिरिङले कानुनी कारबाही पाएको हुनुपर्छ। डाक्टर छिरिङले गरिबलाई मार्यो।
हामी के गर्नु? हामीलाई हाम्रो बहिनीलाई जिउँदो ल्याइदिनु, हाम्रो बहिनीलाई ल्याइदिनु। हामी के गर्नु? हामीलाई के भयो यस्तो? 9 वर्षदेखिको मेरो बहिनीलाई डाक्टर छिरिङले हेर्दै थियो। मेरो बहिनीलाई दिनरात कस्तो डरलाग्दो असुविस्ता थियो, तर मेरो बहिनीलाई अपरेसन गर्नुभन्दा दिनरात त्यसले अपरेसन पोस्टपोन गरेको हो। ऊ यहाँ युमा हस्पिटलमा प्राइभेटमा डक्टर देखाउँदै थियो। हामीले कति रिक्वेस्ट गरेको, डक्टर हामी गरिब मान्छे हो, हामी अपरेसन गर्नु सक्दिनँ पैसामा भनेर। आज हामीले जब बडा मुस्किलले डाक्टर छिरिङलाई राजी गरेर ओपीभित्र अपरेसनमा हालिदियो, मेरो बहिनीलाई त्यस्तो गरिदियो। हामी के गर्नु? हामी के गर्नु? आया, हामीहरूलाई इन्साफ दिलाइदिनु, हामीहरूलाई इन्साफ दिलाइदिनु। बिहान राम्रै आएको, बिहान राम्रै हिँडाएर हिजो राति भर्ती गर्नु भनेर भनेको, बिहान राम्रै हामीले हिजो राति भर्ती गरेको, रातिसम्म राम्रै थियो। हामीसित फोनमा पनि राम्रै बिहान बात गरेको थियो। राम्रै आएको थियो, केही भएको थिएन मेरो बहिनीलाई।
अघि तपाईँलाई म फोनै गर्दै थिएँ। ल, अलिक कभरेज गर्नुहोस् है ल। होइन, उहाँ सिरियस अवस्था हो नि।
बट खाली भएन भनेर भन्यो, जबरजस्ती गरेर अन्त अगस्तको अर्को महिना अगस्त 22 तारिक उसले दिनुभयो डेट। अन्त रिक्वेस्ट गर्दा गर्दाखेरि अन्त हिजो बोलाएर भर्ती गराएँ। आज बिहान पनि मेरो छोरीले मलाई आमा लुङ्गी र भेस्ट ल्याइदिनु, अपरेसन गर्दा चाहिन्छ अरे भनेर भन्यो। भन्दाखेरि मैले लुङ्गी र भेस्ट दाजु चाहिँलाई किनेर भाइ चाहिँलाई किनेर पठाएर आमा मलाई ओटीमा लाँदैछ, तिमी कति बेला आउँछौ भने अहिले आउँदा मेरो छोरी छैन, त्यसको दुईजना नानी छ, त्यसको बुढो घरको पनि कन्डिसन ठिक छैन। भन्नुहोस् त, भएन, एकदमै भएन। जब उसलाई किनभने कलकत्ताको त्यो एउटा डक्टरलाई ह्यान्डबल दिएको थियो, त्यो कलकत्ताको डक्टरले गर्छु भन्दाखेरि त्यो डक्टरले भन्यो छिरिङ आएर छेउमा उभिनुपर्छ, उसको इतिहास छिरिङलाई याद छ भनेर भन्दाखेरि छिरिङले होइन म गर्छु भनेर भयङ्कर भएर गरेको होइन। अब मेरो छोरी देऊ, मेरो छोरी देऊ, अब भन्नुहोस् त मेरो बुढी आमा मलाई कस्तो माया गर्थ्यो मेरो छोरीले। अलिकति ज्वरो आयो भने पनि दुखुर्दै आउँथ्यो, आमा के भयो भन्ने। म माथि बडा अल्छी भएन, इन्साफ भएन त, तपाईँहरूले गरिदिनुहोस्, तपाईँहरूले गरिदिनुहोस् मेरो इन्साफ बुढी मान्छेको। हेर्नुहोस् त, म 70-80 वर्ष पुग्न आँटेको बुढीलाई।
फ्यामिलीलाई हेर्न बोलाउनु भनेर हामीले ठिकै छ, फ्यामिली पनि पठाउँदैछु, फ्यामिलीसित दुईजनालाई हाल्नुहोस् भनेर दिएन। फ्यामिलीलाई नदिने भनेर हात लगाइदियो।
यो जुन प्रकारको आज झमेला भयो नि, खास चाहिँ के भएको थियो?
मेन चाहिँ के हो भन्दा चाहिँ डाक्टर छिरिङको अन्डरमा बहिनीलाई हेर्दै थियो, ठिक छ?
तपाईँको बहिनी?
मेरो बहिनी। र डाक्टर छिरिङले हेर्दा हेर्दा चाहिँ के भयो भन्दा चाहिँ हिजो अचानक अपरेसनको कुरा भयो र डाक्टर छिरिङले यस भन्यो अपरेसन गर्नुभन्दा अगाडि। ओके, यदि डाक्टर छिरिङले अपरेसन गर्नुभन्दा अगाडि हेमोग्लोबिनहरू चेक गरेको भए आज यो दिन चाहिँ हुन्थेन। र डाक्टर छिरिङले चाहिँ एकदमै लापरवाही गरेर पेसेन्टलाई चाहिँ मारिदिएको हो र हामीलाई 4 घन्टा वेट गरायो, पेसेन्ट ठिकै छ, ठिकै छ, ठिकै छ भनेर।
पुरा केयरलेस गर्यो।
तर पेसेन्ट चाहिँ भित्र ठिक थिएन, मरिसकेको थियो। र डाक्टर छिरिङले चाहिँ एकदमै लापरवाहीमा मारेको र डाक्टर छिरिङलाई चाहिँ एरेस्ट हुनैपर्छ।
नत्र भने भोक हडताल। म बस्छु, म बस्छु। छिरिङको लाइसेन्स रद्द। डाक्टर छिरिङलाई कानुनी कारवाही हुनुपर्छ। हत्याराले सजाय पाउनुपर्छ। कानुन न्याय देऊ।
हामीले डाक्टर छिरिङको विशेषमा गरेको छ हामीले है। र हाम्रो बहिनी चाहिँ राम्रो नै थियो, बहिनीलाई केही प्रब्लम थिएन, सिस्टको प्रब्लम थियो, त्यो हामीलाई थाहा थियो होइन। र डाक्टर छिरिङसित चाहिँ कन्सल्ट भइरहेको थियो हाम्रो। उहाँले हामीलाई नेक्स्ट मन्थको टाइम पनि दिनुभएको थियो, यो पनि राइट हो। र उहाँसित हामीले कन्सल्ट गर्दा उनीहरूले इमिडिएटली भर्ती गरेर चाहिँ अपरेसन गरिदिन्छु भन्नुभयो र हामी पनि एग्री भए। अपरेसनमा चाहिँ उहाँले ब्लड टेस्टहरू केही गरेको थिएन र उहाँले तपाईँको हेमोग्लोबिन पनि चेक गरेको थिएन। नगर्दा डाइरेक्ट ओटीमा लगेर अपरेसन गर्दा भाइलाई चाहिँ भनेछ दुई बोतल बी पोजिटिभ ब्लड लाग्ने रहेछ भनेर। ठिकै छ, ब्लड पनि हामीले गरिदियौँ। फेरि एकछिनमा आएर भन्नुहुन्छ फेरि दुई बोतल लाग्छ। वाइ चार बोतल चाहिँ किन लाग्यो? त्यो त रिजन भन्नु पऱ्यो नि त उहाँले। उहाँले केही रिजन भन्नु भएन। होइन, ब्लड चाहिँ चाहिन्छ, एकदम इमिडिएटली चाहिन्छ, दिएन भने, ब्लड पाएन भने चाहिँ पेसेन्टलाई बाहिर निकालिदिन्छु भन्ने कुरा पनि भयो। त्यो पनि हामीले सहन गरेर बसेँ। डल्लै अपरेसन भइसकेर फेरि छिरिङ निस्किनु भयो, बाहिर निस्केर भन्नुभयो अपरेसन ओके राम्रो भयो, तपाईँहरूले आफ्नो आफ्नो बेडहरू मिलाउनुहोस् भनेर भन्नुभयो। हामी टक्कै गएर बेडहरू पनि मिलाएँ। बाहिर निस्केँ एकछिन, एकछिनमा छिरिङले बोलाउनु भयो डक्टरले, बोलाएर पेसेन्ट त क्रिटिकल छ, तपाईँहरूको सिसी रुममा राख्नुपर्छ भन्नुभयो। किन त्यस्तो भयो भन्दा उनीहरूले बताउनु भयो, यस्तो भयो त्यस्तो भयो, अपरेसनहरू भयो भनेर भन्यो। हामीले ठिक छ, ओके, केही छैन, सिसी रुममा राख्ला भन्यो। सिस्टरले 5 मिनट बस्नुहोस्, हामीले छिटो छिटो गरिदिन्छौँ भनेर 5 मिनट 4 घन्टा बनाइदियो। डक्टरै निस्केन बाहिर। हामीले सिस्टरलाई भने, अरू अरूलाई भने, कतिजना मान्छे थियो भित्र स्टाफहरू, उहाँहरूलाई पनि भने, उहाँहरूले पनि रेस्पोन्स दिएन हामीलाई, केही रेस्पोन्सै पाएन। हामीले डिएमओकोमा पनि गएँ, डिएमओले डाइरेक्ट हामीलाई भन्यो डाक्टर छिरिङको केस हो, डाक्टर छिरिङलाई सोध्नुहोस् तपाईँले, मलाई चाहिँ यस बारेमा केही नलेज छैन भन्नुभयो। र हामी फर्केर फेरि छिरिङकोमा जाँदा छिरिङ आउनु भएन डक्टर। लास्टमा नआउँदा चाहिँ हामी भित्र जाँदा बहिनी थिएन हाम्रो। त्यहाँ चाहिँ बेकारको पम्प गरिदियो त्यो हाउडेको उनीहरूले, केही थिएन त्यसमा। पेसेन्ट चिसो भइसकेको थियो, पेसेन्ट अलरेडी गइसकेको थियो। यो चाहिँ छिरिङले चाहिँ लापरवाही हो छिरिङको। उहाँलाई चाहिँ थाहा थियो रहेछ पेसेन्ट हुँदैन भनेर, उहाँले इन्फर्मेसन हामीलाई दिएन। यो इन्फर्मेसन चाहिँ हामीलाई दिनुपर्ने थियो र यो छिरिङले गर्दा नै भएको। म अरूलाई भन्दिनँ, डाक्टर छिरिङले गर्दा नै भएको यो।
यो जुन अपरेसन एक महिना बादमा थियो रहेछ है, तर छिटो गर्नु भनेको तपाईँहरूको पक्षबाट हो कि छिरिङ?
होइन, डक्टरसित हामीले कन्सल्ट गरेर गरेको। डक्टरसित हाम्रो कन्सल्ट भएको थियो, डक्टरले हामीलाई बोलाएको पनि हो। अन्त हामीले बात गऱ्यो डक्टरसित, डक्टरले ओके भन्यो। जब डक्टरले ओके भन्दैछ भने त हामी त नर्मल भइदियो नि त, ल अपरेसन गरिदिउँ न त भन्यो। अहिले डक्टरले आफ्नो बचाउको लागि अरू कुराहरू भन्दा यो त मान्ने कुरा निस्केन नि त। किन पेसेन्टलाई केही हुने भए त पहिला नै भइसकेको हुन्थ्यो नि त। पेसेन्टलाई त केही भएन, हामीले खरसाङबाट राम्रो लिएर आएको हो नि त पेसेन्टलाई। मेरो बहिनीलाई मैले राम्रो लिएर आएको, हिजोसम्म राम्रो थियो बहिनी, ओटीमा जाँदा राम्रो बात गऱ्यो हामीसित। र अचानक डाक्टर छिरिङले त्यस्तो भन्दा त हामीलाई लाग्यो नि त।
अपरेसन चाहिँ के को थियो उहाँको?
सिस्टको अपरेसन हुन्छ।
सिस्ट चाहिँ
सिस्ट चाहिँ ओभरीमा हुन्छ, ओभरी चाहिँ ट्युमरलाई भन्छ, जहाँ नानी जन्मिन्छ तपाईँको त्यो ट्युमर हुन्छ, त्यो चाहिँ सिस्ट भन्छ त्यसलाई। र त्यो चाहिँ अपरेसन चाहिँ नर्मल अपरेसन हो, त्यस्तो भयङ्कर अपरेसन हुँदैन। किन मेरो आफ्नो मिसेसको, मेरो नानीको गराएको, डाक्टर चौधरीले गर्नुभएको दुई दुईवटा अपरेसन मेरो नानी र मेरो मिसेसको, केही पनि भएन। र डाक्टर छिरिङले चाहिँ यो अपरेसन चाहिँ लापरवाही गरेको एकदम अपरेसन गर्दा।
एज कति थियो हाम्रो भिक्टिमको?
हाम्रो 45 थियो।
है, उहाँको नाम?
उहाँको जाइदा बेगम, जुबेदा बेगम। उहाँ चाहिँ खरसाङमा बस्नुहुन्छ र बिहा भएर जानुभएको यहाँबाट।
हेर्नुहोस्, डिमान्ड चाहिँ के छ भने तपाईँलाई भनिदिउँ है। अहिले भर्खरै हामीले गएर चाहिँ डक्टर छिरिङको एगेन्स्टमा चाहिँ यसरी एफआइआर गरेको छौँ हो। र यो चाहिँ भविष्यमा चाहिँ सबैको लागि गरेको हामीले। आज मेरो साकै दिदी हो बस्नुभएको, बुझ्नुभयो? र उहाँलाई चाहिँ भाइले भन्नुभयो होला, मेरो साथीले है, उहाँलाई चाहिँ भन्नुभयो होला, डाक्टर छिरिङको अन्डरमा चाहिँ उहाँ 9 इयर्सदेखि उहाँले ट्रिटमेन्ट गर्नुहुँदै थियो। र जुन चाहिँ उहाँको सिस्टको प्रब्लम थियो है, कुनै बेला घरमा यसो भुँडीहरू दुखिहाल्ने, खाना खाने नपच्ने, र हामीले कन्सल्ट गर्दाखेरि चाहिँ डाक्टर छिरिङले भन्नुभएको थियो 22 अगस्तमा चाहिँ तपाईँ हामी अपरेसन गरिदिन्छु भन्नुभएको थियो, अर्को महिना 22 अगस्तमा है। र फेरि हामीले गएर भेट्दाखेरि चाहिँ ठिकै छ, ओटी पनि खाली छ अहिले, र तपाईँको प्रब्लम अलिकति त्यस्तो केही छ भने चाहिँ अपरेसन गरिदिन्छु भनेर चाहिँ हामीलाई हिजो 3 बजीतिर चाहिँ हामीले एडमिट गरेको। र आज बिहान 9 बजीसम्म पनि मेरो दिदी चाहिँ एकदमै नर्मल। मैले किन यो सब गरेको भन्दाखेरि चाहिँ मेरो दिदीले यदि 2 महिनादेखि टोइलेटमा ओछ्यानमा टोइलेट पिसाब गरेर दबाई खाएर लाचार भएको भए त हामी अलिक बुझ्थ्यो होला नि त। तर मेरो दिदी त बिहान 9 बजी ओटीमा पस्नुभन्दा अगाडि पनि एकदम नर्मल हो नि त, एकदमै नर्मल। र उहाँले जुन चाहिँ ओटीभित्र हाल्नुभयो, 1.5 घन्टापछि हामीलाई के खबर गर्नुभयो, 10 मिनटभित्रमा ब्लड ल्याएन भने चाहिँ तपाईँको पेसेन्टलाई हामी ओटीबाट बाहिर निकालिदिन्छ भनेर पनि भनेको। तपाईँले यो ब्लड ब्याङ्कमा गएर सोद्धा पनि हुन्छ। र हामीलाई ब्लड ब्याङ्कहरूले पनि धेरै सहायता गर्नुभयो। 4 बोतल ब्लड, हाम्रो कुनै पनि डोनर नभएर, कार्ड नभएर पनि उहाँले हामीलाई 4 बोतल ब्लड दिनुभएको हो। तर डक्टर हेर्नुहोस्, सिस्टको बिमारी हो, अब हामीले सुन्छौँ अरू जग्गा होइन, 45 मिनट्स 1 घन्टा, तर अहिलेसम्म पनि मेरो पेसेन्ट ओटीमै छ। अघि भर्खर आधी घन्टा अगाडि चाहिँ उयसमा लग्यो, इमर्जेन्सी कता लग्यो है। र उहाँ एकदमै डक्टरहरू कोही बाहिर निस्किनै मान्नु भएन, एकदमै निस्किनु भएन उहाँहरू पनि। र मेरो सानो बहिनी छ, लेडिज हो भनेर हामीलाई घरिघरि उहाँलाई पढाउँदाखेरि पनि केही रेस्पोन्सै दिनु भएन। र जब पछि हामीले किन त्यति लामो भइसक्यो, के चाहिँ भयो, उहाँले झुट बोल्नुभयो, तपाईँको पेसेन्टको अब अपरेसन भएर निस्किनु आँटेको छ है, जुन चाहिँ बेड हामीले दिएको छौँ त्यहाँ बेडहरू मिलाउनुहोस्, ब्ल्याङ्केट मिलाउनुहोस्, त्यहाँ एउटा टेबल छैन त्यो टेबल मिलाउनुहोस् भन्दै हामीलाई भन्नुभयो। पछि 4 घन्टापछि डाक्टर छिरिङ निस्केर तपाईँको दिदीको अपरेसन त भयो, अपरेसन सक्सेस भयो, तर अर्को डक्टरले कुनै के पाइप हालेको छ है, त्यो पाइपले गर्दा चाहिँ निकाल्नु पनि सकेको छैन। र मैले त्यति बेला डाइरेक्ट अपरेसनको जुन चाहिँ मेन गेट छ नि है, त्यहाँनिर सोधेँ, भनेपछि के मेरो दिदी चाहिँ क्रिटिकल कन्डिसनमा छ भनेर सोधेँ, किन उहाँले चाहिँ आइसियु रुम पठाउँछु भन्नुभयो नि त। र योभन्दा कति झन्डै 1-2 वर्ष, 1-1.5 महिना अगाडि होला एउटा बहिनीको सेम केस भएको हो नि त, अपरेसन गरेर उसलाई त बेडमा नलगेर आइसियु रुममा पठाएको हो नि, पछि उहाँ बहिनी बित्नु पनि भयो है, त्यो ठुलो झमेला पनि भयो। र आज जति पनि देख्नुहुन्छ नि हामीहरूले चाहिँ भनाइ माग के छ भन्दा चाहिँ डाक्टर छिरिङले चाहिँ यसको पनिसमेन्ट पाउनु पर्यो, उहाँको जुन चाहिँ डक्टरको लाइसेन्स छ रद्द गर्नु पर्यो, किनभने आज हाम्रो दिदीमाथि परेको छ, भोलि कसैकोमाथि पनि पर्नु सक्ने कुरा हो यो। र यसमा कडाकडी कानुनले पनि स्टेप लिनु पर्यो है। र यो जे पनि भन्नुहोस्, र विशेष हामीले 1 लाख रुपियाँ दिनु नसकेर चाहिँ मेरो दिदी खसेको। यदि मैले 1 लाख रुपियाँ प्राइभेटमा युमामा गएर दिएको भए चाहिँ आज मेरो दिदी बाँच्थ्यो होला, तर 2 रुपियाँको टिकटमा भएको भनेर चाहिँ उहाँहरूको केयरलेस भएको हो। जब हामी ओटीभित्र पस्दाखेरि नि डाक्टर छिरिङको अन्डरमा हो नि त यो केस त, घरि त्यो अर्को बङ्गाली डक्टरलाई देखाउने, बङ्गाली डक्टरले होइन उसलाई देखाउने भन्ने भएको, उनीहरूकोमा केही एन्सरै छैन। के चाहिँ भएर मरेको भन्नु पऱ्यो नि त। अब अहिले भर्खरै हामी सुन्दैछौँ कि हार्ट एट्याक भएको थियो भन्ने यहाँ हल्ला चल्दैछ। अन्त उहाँले त अन्त युएसजी गर्नुभएको त युमामै मेरो दिदीको डल्लै रिपोर्ट, उहाँ मेरो दिदीको त जिउमा कहाँ के प्रब्लम छ एक एक कुरा थाहा छ नि त उहाँलाई त, 9 वर्षदेखि हेर्नु भएको हो नि त।
राति पनि राम्रै खाना खाएको छोरी, मेरो छोरी भाइ 9 वर्षदेखिको त छिरिङले युमामा प्राइभेट हेरे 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 हेऱ्यो। मैले मेरो छोरीलाई लास्टमा भने, हेर हामी लेबर मान्छे हो, प्राइभेट गर्नु सक्दैन तिमीहरूले, हामीले मेरो बुढा पनि लेबर काम गर्छ भनेर मैले भनेर छिरिङलाई छिटो डेट माग्न भन्दा पनि उसले ओटी खाली हुँदैन, ओटी खाली हुँदैन।
होइन, हेर्नुहोस् तपाईँ, यो हस्पिटलमा एकताल होइन, दुईताल होइन, बारम्बार यो केस भइसक्यो। अहिले उनीहरूले आफ्नो गल्ती छुपाउनुको लागि मेरो भाउजूलाई हार्ट एट्याकको बहाना गर्दैछ, तर मेरो भाउजूलाई हार्ट एट्याक थिँदै थिएन भाइ। कुनै भन्छ, तर कुनै एङ्गलले हार्ट एट्याक थिएन। उनीहरूले डक्टरले आफ्नो रेस्पोन्सिबिलिटी राम्रो नबुझ्नु भएको हो। यो हार्ट एट्याक हुने मान्छे हिजो आएर कहिले पनि एडमिट हुँदैन।
मेरो पनि बयान सुन्नुहोस्। म सुरुदेखिको लिएर, स्टार्टदेखिको लिएर फिनिसिङसम्म म मेरो बहिनीसित थिएँ। मेरो बहिनीले सकि नसकिकन 9 वर्ष युमा नर्सिङ होममा प्राइभेटमा डक्टर देखाउँदै थियो। अचानक त्यसको जब बेसी बिसन्चो भयो त हामीले डक्टरलाई उसले भन्यो कि डक्टर मलाई के भन्छ टाइम दिनुहोस् अपरेसनको लागि भन्दाखेरि
केयरलेस गरेको, प्राइभेटमा गराएको भए यो नहुने थियो।
किनभने हेर्नुहोस् माली हालत ठिक थिएन, त्यसले गर्दा हामीले उसले नै डक्टरलाई बार बार रिक्वेस्ट गरेर भन्यो कि मलाई एकदम असुविधा हुँदैछ, मलाई यहीँनिरै गरिदिनु भनेर। राम्रो हिजो हामीले उसले भन्यो ठिकै छ भर्ती गर्नु। राति हामीले राम्रो ल्याएर यहाँनिर राति हामीले भर्ती गऱ्यौँ बहिनीलाई होइन। राति खानापिना खायो, हामीसित फोनमा हाँस्यो, डिस्को ऊ नन्द उसित पनि राम्रो बोल्यो, सबै कुरो गर्यो। बिहान टक्कै तपाईँको 10 बज्नु 10 मिनटमा ओटीभित्र हाल्यो। हामी सबैजना बाहिरै छु, निकाल्दैन। ब्लड माग्यो, मेरो भाइहरूले एरेन्ज गरेर सबै ब्लडहरू दुई उयो जब लग्यो, 2 युनिट जब ब्लड लग्यो, म नानी लिनुको लागि स्कुल गएँ। र पनि म बार बार फोन गरेर भन्दैछु निकाल्यो, ओटीबाट निकाल्यो, निकालेको थिएन। त्यहाँदेखिको फेरि 2 युनिट लग्यो, 4 युनिट लग्यो। जब मेरो मन मानेन, मैले भित्र गएर भने डाक्टर हाम्रो पेसेन्टको के प्रब्लम छ, तपाईँले केही अपडेट पनि दिनुभएको थिएन, बाहिर पुरा मान्छेहरू छ, तपाईँले आएर अलिकति भनिदिनुहोस् न भन्दा डाक्टर एकदमै बाहिर आउनु भएन, एकदमै आउनु भएन। त्यहाँदेखिको चाहिँ मेरो भाइले गएर भन्दाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ हामीले चाल पाएको हो। मलाई त अहिलेसम्म पनि सपना जस्तै लाग्दैछ। त्यही कारण म त रुनु पनि सकेको छुइनँ। मलाई अहिले पनि हामीलाई यस्तो लाग्दैछ कि सायद भित्र छ होला।